गुड मर्निङ। हेर्नुहोस्, म यहाँ धरमपानीदेखि हो। अनि मस्त हाम्रो चाहिँ वालिङ नगरपालिकाको सेरोफेरो हेर्नुहोस्, यति दामी छ। सबैलाई मर्निङ मर्निङ, नमस्कार। अब हामी चाहिँ आज घर बस्ने दिन हो। अब आज हामी अब गाडी चलाउन नगएपछि आज हामी चाहिँ यो माथि डाँडा मनसाङकोट भनेर हामी जाँदैछौँ। त्यहाँको के कस्तो छ त्यहाँ ठाउँ हामी हजुरलाई देखाउँछौँ फेरि है। यो हाम्रो चाहिँ खरे बजार हेर्नुहोस् सर्लकै, फेरि त्यो हाम्रो खरे है यो। ल यो मेरो चाहिँ हाम्रो ठाउँ हो यो। म बस्ने चाहिँ यो बजारमा बस्छु है। ल ल हेर्नुहोस्, ल साथीहरूलाई हेर्नुहोस्, हामी चाहिँ हाम्रो खरेबाट अब यो रामबाछा वालिङ, यो रामबाछा हो हेर्नु, यो राम्रो कस्तो आनन्द बिहानको मौसम। अब कुहिरो लाउनु सुरु भइसक्यो, अब जाडो पनि सुरु हुन लाग्यो नि त। अब चाहिँ भदौको आज चाहिँ कति गते जे अब अन्तिम अन्तिम आज जुन अब मस्त चाहिँ कुहिरो लागेको छ। साँच्चै गाउँतिर धान फल्न लागिसक्यो, कोही फुलिसकेका छन्, रमाइलो छ हाम्रो गाउँतिर। हेर्नुहोस् हजुरकोतिर कस्तो छ भन्नु है। ल हेर्नुहोस् साथीहरू, यो हाम्रो तिरासी बजार हो। मौसम एकदम राम्रो छ। ल हामी चाहिँ आज कोपिल भाइसँग मनसाङकोट जाँदैछौँ। उहाँले दुध बेचेर बजारमा पैसा राखेर हिँड्नुभयो, हाम्रो गोजी खाली भयो, आज काम छैन। अब हामी यहाँ तिरासीबाट हिँडियो होइन, कति टाइम लाग्छ मनसाङकोट पुग्दाखेरि हजुरलाई चाहिँ हामी पुगेपछि टाइम चाहिँ बताइदिन्छौँ। हिँड्दै गयो भने हुन्छ, बाइक पनि जान्छ, गाडी पनि जान्छ। घुम्न आउनलाई साथीभाइ मिलेर घुम्न आउनलाई एकदम ठिक ठाउँ छ। ल अहिले कस्तो भएको छ त्यो ठाउँ, पहिला म धेरै पहिला गएको थिएँ, अब कस्तो भएको छ फेरि उहाँ गएर सबै विवरण हजुरहरूलाई मैले चाहिँ सो गर्छु है। ल हेर्नुहोस्, हाम्रो तिरासी हो यो, तिरासीको भित्री बजार यो। ल हेर्नुहोस्, कुहिरो मस्त लागेको छ, यति रमाइलो छ ऊ। अब हाम्रो भाइहरू दुध बेचेर गोजीमा पैसा हालेर गरुङ्गो भएर हिँड्नु भएको छ होइन भाइ, झाँटिया छ पैसाले। अब हामी चाहिँ हलुङ्गै छौँ। ल हेर्नु साथीहरू, अब हाम्रो चाहिँ वालिङ नगरपालिका वार्ड नम्बर 1 मा छौँ। यहाँ चाहिँ आच्छा खासा घर छ, घरै घर छन्। अब यो घर छ नि साथीहरू, यो घर चाहिँ वालिङ नगरपालिकाको दरबारै भने नि हुन्छ यो, होइन कान्छो भाइ? यो चाहिँ वालिङ नगरपालिकाको दरबार हो, हाम्रो मामाको घर हो यो, चिनु मामाको घर हो, वालिङ नगरपालिकाको दरबारै हो यो। हेर्नुहोस्, यहाँभित्र हरेक फेसिलिटीहरू छन्। ल हेर्नु साथीहरू, ल हामी चाहिँ मनसाङकोट आइयो। पानी मिठो छ दिदी, पानी मिठो छ कि होइन? ल हेर्नुहोस्, हाम्रो मनसाङकोटको पानी ओभरफुलबाट आगो आइसक्यो यसरी होइन। ल हाम्रो गाउँमा यस्तो छ चलन, आनन्द कति मिठो पानी खाइन्छ डोकोमा बोकेर। हामी मनसाङकोटमा आइपुग्यो। हेर्नुहोस्, धेरै विकास भएको छ। यो हाम्रो घिर्लिङ हो। घिर्लिङ चाहिँ पित्लेको र यहाँको थन्की हो। के गर्ने, यो आज हामी चाहिँ भाइहरूसँग गफ गर्दै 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 लगभग पौने घन्टामा यहाँ चाहिँ आइयो। ल 1 घन्टा लाग्छ वहाँ पुग्दासम्म होइन भाइ? नमस्कार नमस्कार। हेर्नु आज हामी चाहिँ यहाँ बुवासँग, हाम्रो शोभाकान्त काफ्ले होइन, काफ्लेको बुवा आमासँग हामी यहाँ छौँ। दुलेगौडा हुने बहिनीको नाम के अरे आमा?
मिना।
मिनाको बुवा आमा। अब यहाँ चाहिँ पहिला चाहिँ आइएको थियो होला होइन, त्यो अहिले चाहिँ पछि धेरै वर्षमा आज आएँ म हिँड्दै हिँड्दै यो खरेबाट यहाँ आउँदाखेरि 1.25 घन्टा लाग्यो होइन। बिहान अथवा मौसम, यो मौसम त्यति अब खासै फारिया रहन्छ। यो मनसाङकोट भनेको पर्यटकीय क्षेत्र हो हाम्रो वार्ड नम्बर 1 को, र एकदम विकास भएको ठाउँ। हाम्रो चाहिँ अब वार्ड नम्बर 1 का पदम गुरुङ दाजुले, उहाँकै छोरा चाहिँ सदस्यले चाहिँ यो हाम्रो यहाँ ठाउँको यो क्षेत्रको धेरै वार्ड नम्बर 1 को धेरै विकास भएको छ। ल हेर्नु साथीहरू, घर बस्दाखेरि पनि गाउँघरतिर चिनजान गर्ने। पहिला मैले गाउँमा गाडी जिप चलाउँदा चिन्नुहुन्थ्यो नि होइन, टाँसी गाडीमा होइन, चिन्ने गाडी सब उहाँले चिन्नुहुन्थ्यो। अब बुढो, अब दाढी पालियो होइन,
होइन, पहिले सानैमा तिराएर त्यहीँ बगेर यहाँ भेट भइन्थ्यो कि त्यतिखेर गर्दा हामीले बढी जानेको त।
भइन्थ्यो हो। अब अहिले त मै पनि बुढो भएँ, हजुर झन् बुढो हुनुभयो होइन।
हजुर, म त अब हिँड्नै सकेन छोरो, कति वर्ष भयो।
होइन दरै हुनुहुन्छ, हजुरको बोलचाल ठिक छ एकदम।
होइन, बोली मात्रै हो, उठेर त्यहीँ झर्न पनि नसकेर त हो नि नझरेको।
ल साथीहरू, आज यहाँ आइयो, धेरै रमाइलो लाग्यो। अब गाउँमा हेर्नुहोस्, टट्ट घर वरिपरि तरकारी छ, हिँड्न पर्दैन, प्लास्टिकमा बोकेर हिँड्न पर्दैन। ल हेर्नुहोस्, यहाँ चाहिँ खुर्सानी रहेछ। आमा मैले यो खुर्सानी लान्छु है, दुई चार हप्ता त।
ल बाबु,
अब यहाँ खुर्सानी टिप्दैछु मैले, हेर्नु। गोठा भैँसी छन्, चिटिक्काको भैँसी रहेछन्।
चिप्लो छ है, चिप्लो।
होइन ठिक छ, म पनि गाउँकै मान्छे हो क्या आमा। अब हेर्नुहोस्, ल तिमी त्यहीँ बस। अब मैले यहाँबाट यो जिरे खुर्सानी, यो जिरे खुर्सानी को कोले सम्झिनु भएको छ जिरे खुर्सानी?
भाँडो ल्याइदिउँ।
ल हेर्नु जिरे खुर्सानी अब म टिपेर लाँदैछु। अब शोभाकान्तजीलाई फोन गर्ने कुरो भएन, काम गर्ने मान्छेलाई डिस्टर्ब गर्नुहुन्न। यसको बेर्न पाए हुन्थ्यो अझ आमा।
होइन, बेच्न हामीले पनि मागेर ल्याएको बाबु।
बेर्न त कति हरेर ल्याएर
यो रातै पाक्छ पाक्दैन?
पाक्छ, कति फल्यो यी कागत,
ल अब हेर यहाँ चाहिँ
धेरै नि टिपेर लगानी हुन्छ।
यो जिरे खुर्सानी टिप्न लाग्यो। अब बहिनीलाई पठाउनु पऱ्यो भने नि टिपेर राखिदिनु के।
ल ल
अब मेरो नम्बर राख्नु, सट्ट 83 भवन कहाँ ल्याएर राखिदिनु एक दिन अगाडि, म लैदिइहाल्छु नि।
अँ
ल बहिनी तिमी जहाँ भयो नि तिम्रो माइत आएर खुर्सानी टिपिएको छ, ल हेर है यो भिडियोमा। अब धेरै त लान्न, अब मैले धेरै पिरो त खान्न। यो खुर्सानी पाकेपछि मलाई चाहिँ यसो दुई चारवटा हजुर
होइन होइन बाबु, घोडा दुखेको नि बिसेको हुन्छ, अलि टिपा के घोडा दुखेको।
हो र। ल यो घोडा दुखेको पनि सन्चो हुन्छ भन्ने कुरा आयो, म फेरि टिप्दैछु, फेरि निरन्तर हजुरहरूलाई देखाउँछु है। ल साथीहरू हेर्नुहोस्, गाउँमा कति रमाइलो छ हेर्नुहोस्। चिटिक्कको भैँसी चाहिँ यो मलाई देखेर डरायो होइन। अब त्यो सानो पाडी, गोठ यति काइदा छ, बाख्रा हेर्नुहोस् यहाँ, दसैँलाई बोका खसी यहाँ पनि रहेछन्, बडा बडा रहेछन्।
ए बडा बडा थिए बाबु, दुईटा बाख्रा बेचेको।
अब यहाँ छुट्टै छन्, त्यहाँ छुट्टै। यो पाठाको लागि, यो माउको लागि, उता पनि बेहुनीको लागि होला। गाउँमा आनन्द छ साथीहरू हेर्नुहोस्। भन कहाँ कुखुरा घरकै पाडी हो,
कहाँ के को पहिले त हो बाबु, घरैको।
घरकै हो, काइदाको चिटिक्कको रहेछ भैँसी हेर्नुहोस्।
अँ मै बुढीले पालेको,
बडा रमाइलो लाग्यो। पुरानो गोठ भेट्न आइयो। ल साथीहरू ल
कहाँ चम्केको।
नमस्ते नमस्ते। हाम्रो चाहिँ वार्ड नम्बर 1 का वडा सदस्य हाम्रो शोभाकान्त काफ्लेजीको बारीमा आइरहेको छ हेर्नुहोस्। राजनीति गर्ने भएर पनि मस्त किसानी, उहाँ चाहिँ एक नम्बर किसानी। कोही छ बारीमा खट्ने हाम्रो वालिङ नगरपालिका वडा सदस्यहरू यस्तै नै कोही छ त दाइ? कोही छैन,
सायद देखेको छैन।
छँदै छैन कि।
बाख्रा पनि हेरेको भए हुन्थ्यो नि खोर त्यो।
हेरेँ मैले बाख्रा भैँसी पुरै राम्रो लाग्यो। हेर्नुहोस् अब यहाँ मोलजोल गर्दै हुनुहुन्छ। अब वालिङ हाम्रो वार्ड नम्बर 1 को वार्ड सदस्य हाम्रो एकदम आदरणीय दाई मित्र जे भने नि भने हो,
अर्कालाई तपाईँको अर्कालाई सिकाउँदै गर्दा आफूले पहिला नगरिकन अर्कालाई सिकाउँदाखेरि अर्काले विश्वास गर्दैन क्या।
विश्वास गर्दैन हो नि त।
यदि हामीले मेहनत गरेपछि
उहाँ चाहिँ हरेक क्षेत्रमा फिट हेर्नुहोस्। उहाँको म्याडम हुनुहुन्छ, बुवा आमालाई भेटियो। आज थाहै नदिइकन आएको म किन आएको आज म उहाँलाई भने, उहाँ हाम्रो घर त जानुभएको छैन होइन। अब हामीले चाहिँ उहाँलाई रोजेको मान्छे, तर उहाँकोमा आज म आएँ कि। तर अब उहाँको कार्यालयमा हुँदाखेरि म नभए नि जो भयो नि घर चाहिँ आउनु है भनेर निम्ता गर्न आएको म। उहाँ बहिनी चाहिँ सबैले चिन्छन्, हामी यता नजिकको मान्छे।
आज शनिबारको दिन
शनिबारको दिन उहाँ जस्तो मेहनती फेरि हेर्नुहोस्, उहाँ चाहिँ बारीदेखि लिएर खेतदेखि लिएर सहर बजार जहाँ पनि फिट, यो चाहिँ हुनुपर्छ है। अरे वालिङको वडा सदस्यहरू कसरी एउटा गर्ने रामप्रसाद लामिछाने पनि छ नै फेरि, एउटा वडा सदस्यमा काम गरेको उहाँ र वालिङ 5 को रामप्रसाद लामिछाने हाम्रो छोरो, उसले पनि मस्त गर्छ, जति बाइक चलाएर घुरघुर्ती हिँडे पनि।
वालिङ 5का
यो गर्ने मैले दुइटा देखाएको छु, अरू मैले खासै देखाएन। अरूले काम गर्ने गर्नुहोस् है, हेर्नुहोस् आफूले गर्नुहोस्, त्यसपछि अरूलाई सिकाउनुहोस्।
पहिला आफूले गर्नुहोस्, त्यसपछि अरूलाई बल्ल सिकाउनुहोस्।
अब एउटा बन्द लगाएन झोला किनेर खाएको छ, अब के सिकाउने होइन। ल हामी यहाँ आइयो, आज छैन
आउने आम्दानी छैन अनि राजनीति गरेको छ।
गरिरहेको छ। अब हामी चाहिँ धेरै खुसी, आज बाउ छोरा भएर आइयो, धेरै खुसी लाग्यो। यहाँ अर्ग्यानिक बेलौती खाइयो, खुर्सानी टिपियो, घिरौँला जताततै फलिया छन्।
छन् घिरौँला छन्, यतै छन्।
बाहिर यहाँ त अब यो अहिले यो के अरे लोकल घिरौँला नि हुन्छ। बडा गाउँ चाहिँ घुम्नुपर्छ, बजारमा बसे पनि बिहानसम्म सुत्ने, के अरे ढिलोसम्म सुत्ने नगर्नु। यो मनस्याङकोटसम्म आयो भने वेट पनि घट्छ, पसिना आउँछ, जाँगरिलो भइन्छ, रमणीय ठाउँ।
रमणीय ठाउँ अवलोकन गर्न नि पाइयो।
यहाँ आएर चाहिँ फलफुलहरू मिठा मिठा लिएर जान पाइयो, तरकारी पनि किनेर लान पाइयो हेर्नुहोस्। तर यहाँ मनस्याङकोट घुम्न आउनु चाहिँ हाम्रो चाहिँ यो प्याराग्लाइडिङको चाहिँ अहिले अब राम्रै क्षेत्र भनेर घोषणा भइरहेछ। अलिकति कुहिरोले गर्दा साथ दिएन, नत्र हाम्रो वालिङ नगरपालिकाको मस्त ब्युटिफुल भ्यू आउने ठाउँ यहाँबाट हेर्नुहोस्। ल ल हेर्नुहोस्, आज गोरस खानलाई यो गाउँको हेर्नुहोस्, मनसाङकोटको गोरस कहाँ तिमी लियो।
लगभग।
ल अब यी गाउँमा बस्ने आँटो मकै पिठो खाने दुध घिउ मही खाने गरेको बुवा यहाँ 71 वर्षको बुवा हेर्नुहोस् कति स्लिम हुनुहुन्छ। हाम्रो शोभाकान्तजीको बुवा हुनुहुन्छ। आज यो घुम्दै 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 आउँदाखेरि अब हेर्नुहोस् गाउँमा किन्न पर्दैन, यति एक गिलास बजारमा किनेको भए 50 रुपियाँ गिलास भन्थे। हेर्नुहोस् अब खुर्सानी छ, यता खुर्सानी हालिएको छ, बेलौती हालिएको छ, आनन्द गाउँमा रमाइलो भएको छ। हेर्नुहोस् गाउँ घुम्ने गर्नुहोस्। अब यहाँ खाना खाएर जाऊँ कि जाऊँ भन्नुभएको थियो, आज घर फेरि आँटो पक्कै पाकिरहेको छ, त्यही भएर यहाँ खाना खाइएन। अर्को दिन यहाँ ढेँडो खाना आउने भयो होइन। ल हेर्नुहोस् अब यहाँ दुध, प्योर दुध, पानी नथपेको दुध खाँदैछौँ हामी यहाँ। हेर्नुहोस् मर्निङ वाक आउँदाखेरि 1 घन्टा हिँडाइ, अब 1 घन्टा फेरि जाने हो, 2 घन्टा हिँडेमा यो दुधले इनर्जी दिन्छ है। ल ल हेर्नु साथीहरू, आज हामी चाहिँ अब यो धरमपानीमा छौँ। हामी धरमपानीमा हेर्नु अब यो सिरकोट मैदान देखिएको छ, तर क्लियर छ। धापुक सिमल भन्ने यता जाने सबै बाटाहरू छन्। आनन्द कुहिरो फार्दैछ मस्त। अब म बिहान मर्निङ वाक हिँडेर हामी मनसाङकोट पुगेर फेरि हामी चाहिँ अब घर जाँदैछौँ। अब घर बस्दा हजुरले नि हिँड्ने क्यार्ने गर्नु होला। आफ्नो गाउँठाउँ ओल्तिर पल्तिर डाँडा काँडा गाउँ भेगमा हिँड्नुपर्छ। आज हामी लगभग 1 घन्टा डेढ दुई दुई ढाई घन्टा हिँड्ने भयो होइन, 2-2.5 घन्टामा अब हामी चाहिँ आउने जाने गर्दा घरै पुगिन्छ। त्यो हामी चाहिँ धरमपानीमा आइयो। हेर्नु त्यो हाम्रो धरमपानी है। गुड मर्निङ। हेर्नुहोस् म यहाँ धरमपानीदेखि हो। हेर्नु मस्त हाम्रो चाहिँ वालिङ नगरपालिकाको सेरोफेरो हेर्नुहोस् यति दामी छ। बिहान मर्निङ वाक हिँड्न आएको हामी, बिहानै आएको, 9 पनि बज्न लागिसक्यो, 9-10 बज्न लागिसक्यो होला। यति दामी राम्रो छ हेर्नुहोस्। बौवा यता पुरा सिमले त अलिक देखिएन, सिमले अमले वालिङ मिर्दी भकुन्डे हेर्नु त पुरै यस्तो दामी चालले देखिएको छ हेर्नुहोस्। यो हाम्रो चाहिँ वालिङ एकबाट हेर्ने दृश्य हेर्नुहोस् यति राम्रो देखिन्छ। हजुर आउनु पऱ्यो भने 83बाट यो बाटो पुरा पिच गरिएको छ, यो ढलाइ बाटो हो यो, र वार्ड नम्बर 1ले गरेको ढलाइ हो यो। बाटो पनि राम्रो छ, बाइक स्कुटी कारै लिएर आउनु सकिन्छ। तर बिहान अब घुम्न आउनु पर्यो भने पनि मनसाङकोट पनि राम्रै छ। र यो हेर्नुहोस् भ्युज हेर्नुहोस्, घर कोठाभित्र बसेर किचिक्क अनुहार खुम्च्याएर बस्न भन्दा यस्ता भ्युजहरू हेरेर हिँड्नुपर्छ है साथीहरू। ल गाउँमा धेरै सुख भयो है भाइ, टट्ट घाँस स्कुटीमा हेर्नु कति राम्रो छ हेर्नु, गाउँमा कति सजिलो भयो हेर्नु सबैलाई। हेर्नुहोस् सर र स्कुटीमा घाँस। ल हेर्नुहोस् साथीहरू, हाम्रो वार्ड नम्बर 1 धरमपानीबाट लिएको यो भिडियो हो मैले। यो हाम्रो वालिङ एरिया छ नि, कुनै युरोपभन्दा कम छैन कि हेर्नमा, कुनै युरोपभन्दा कमै छैन हेर्नुहोस्। यस्तो मस्त रमणीय ठाउँ छ, तर मान्छे युरोप भन्दै युरोप भन्दै यहाँ बाआमा बुढा बाआमालाई छोडेर, आफ्नो देश छोडेर, गाउँ समाज वल्लो घर पल्लो घर छोडेर चाहिँ सब युरोपतिर गएका छन्, उतै रमाछन्। तर हाम्रो वालिङ हेर्नुहोस्, वालिङ समग्र नेपाल नै एकदम राम्रो छ, छोडेर कोही पनि नजानु होला। हेर्नुहोस् धेरै दुःख सुख नेपालमै गऱ्यो भने पनि हुन्छ। हाम्रा बाबुबाजे पुर्खाहरू कोही पनि युरोप गएर कमाएर यहाँ हामीलाई यत्रो बनाएका थिएनन् है हजुरलाई हेर्नुहोस्। र साथीहरू अब हामी चाहिँ आधा बाटो छ घर जानलाई। यो धाराले, यो धारा गाउरीको पर्खाइमा छ हेर्नुहोस्। पहिला यहाँ गाउरीमा पानी थाप्ने यसै लाइन हुन्थ्यो, अब घर घर पानी जान लाग्यो, घरभित्रै किचनमा धारो, टोयलेट बाथरुममा धारो। पहिला यहाँ लाइन हुन्थ्यो, बेलुका 9-10 बजीसम्म लाइन लाग्थ्यो यहाँ धारामा। हेर्नुहोस् यो धरमपानीको ट्याङ्की हेर्नुहोस्, धरमपानीभन्दा मुनि त्यो ट्याङ्की, यो त मिठो पानी हो। आजभन्दा 15-17 वर्ष पहिला अब यो धाराको पानी खाएको थिएँ, अब आज पिउँदैछु फेरि। कुनै डिस्टिलरी वाटर, कुनै प्योर मिनरल वाटरभन्दा कम छैन। क्या नि अब काम गर्ने जति 12 पास ब्याचलर पास गरेपछि युरोप अमेरिका होइन, युरोप कन्ट्री सक्ने नसक्ने चाहिँ अरब कन्ट्री जान लाग्यो। त्यो सब यो पानी यसरी खेरै जान्थेन पहिला हेर्नुहोस् गाउँमा गाग्रीका लाइन यसै हुन्थ्यो यहाँ, पुरा भेट हुने भनेको पँधेरामा भेट भइन्थ्यो पहिला। हेर्नु कि घाँस काट्ने बारी खरेबारीमा कि पँधेरा यसै लाइन हुन्थ्यो। यो पानीले गाग्रीको पर्खाइमा हेर्नु त कति पानी वेस्ट गर्छ। ल हेर्नु साथीहरू, गाउँमा धेरै सुख छ हेर्नुहोस्। अटो फोन गरे अटो आउँछ घर घरै, हेर्नुहोस् घर घरै अटो आएको छ। हेलो, के छ मेरो भाइ, कहाँसम्मको यात्रा?
यो दबुङ।
दबुङ ठाँटी हो।
हजुर।
तिमी आउनु थाहा भएको भए म माथि नै बस्थेँ नि बाबु।
हो के दाइ?
म बिहान मर्निङ वाक गरेर आएको हो।
हजुर।
अब के अरू के छ तिम्रो खबर?
दाइ।
मेरो हिरो भाइहरू म जहाँ पनि हिँड्छु भाइ, हेर न। ल आज मेरो भाइ चाहिँ दौँ हिँडेको रहेछन् प्यासेन्जर।
होइन, प्यासेन्जरलाई पनि।
ल हजुरहरू कहाँदेखि आउनुभएको हो?
हिरोनीहरू।
हामी चाहिँ वालिङ।
हामी।
वालिङ कहाँ हो नि घर?
खास घर त पर्वत हो, तर वालिङतिरै।
ए के कति कामले हिँड्नुभयो हजुरहरू? आफन्त भेट्न?
हजुर।
ल ठिक छ, राम्रोसँग भेटेर मिठो मिठो खाएर आउनु होला।
दाइ होइन, आज काठमाडौँ।
आज गइन भाइ, गएको अब भोलि 4-5 दिनपछि। तिमीले कतिमा आउँदैन रिजर्भ?
ए मिलाएर हो दाइ।
कति हजार? 1500, 2000, 800?
होइन, 800। अँ।
सस्तोमा आएछौ त किन त नि?
यस्तै हो दाइहरूको, अब मान्छेहरू थियौँ होइन।
अनि जस मिलाएर बोकेको छौ तिमीले, मान्छे पाएको छौ होइन।
हजुर। हजुर।
अलि झर्दाखेरि thank you दाइ भनेर 50-50 रुपियाँ दिँदा 150 रुपियाँ हुन्छ, त्यो भाइलाई दिनु है। ओके ल साथीहरू नमस्कार है, नमस्कार। आज हामी चाहिँ गाउँ घुमेर झर्दैछौँ। अहिले बिहानको 9:30 10 बज्न लागिसक्यो। यो हाम्रो वालिङ वार्ड नम्बर 1 हो। यो एकबाट हेर्दाखेरि कि यसो हेर्दाखेरि मैले यो हाम्रो खरे, 83, रामबाछा, मिर्दी, वालिङ, भकुन्डी यता पनि सेरोफेरो, अब गरौँसुर होइन, अब पितेकोहरू, अब यता सोरेक मैदान टोटली यता छेकिया छ। त्यो यसो हेर्दाखेरि कि कोही कोही साथीहरू युरोप गएर आफ्नो फोटो खिच्दाखेरि युरोपको सिटी बजारहरू हुन्छ नि, त्यो हाल्दाखेरि त्यो जस्तो राम्रो देखिन्छ नि, त्योभन्दा कुनै कम छैन क्या हाम्रो यो वालिङ बजार। म त्यस्तो मेरो नजरमा मैले त्यस्तो देखेको छु। तर हाम्रो वालिङ चाहिँ साँच्चैकै राम्रो छ के। तर के अनि अब हाम्रो अब नेपालमा चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दा चाहिँ अलिकति हाम्रो चाहिँ विद्यार्थीहरू विदेशिएका हुन्। तर युरोपभन्दा कम मैले देख्दिनँ। यो हेर्नुहोस्, यो हाम्रो यो वालिङ यो एरियामा सधैँभरि हरियै देख्छु मैले यो वनपाखाहरू पनि। अन्त हामी धेरै ठाउँमा गाडी चलाउने समयमा हिँडिन्छ, तर अन्त कति रुखरुखीका ठाउँ हुन्छ नि, यहाँ त हरियै छ। तर युरोपभन्दा कुनै कम छैन है हाम्रो वालिङ। हेर्नुहोस्, सिर्फ के छ, पैसाको कमी छ होइन। हाम्रो यो ठाउँमा त दुई चारवटा फ्याक्ट्रीहरू हुने नि, यहाँको कम्ती अनि 15-20 हजार दिनमा कामदारहरूले काम गर्थे, तर त्यो पनि भएन। तर अब हाम्रा बाबुबाजे पनि त पहिला जमानामा युरोप गएर कमाएर ल्याएको त होइन नि। अब इन्डियन आर्मी, ब्रिटिस आर्मी भए ती भए होइन, त्यहाँ जान्थे, तर कि दिल्ली नै जान्थे, अब बम्बई पनि पछि जान लागेको। त्यही भएर हामी पनि युरोप भन्दै पछुताउँदै 17-18 लाख, 20-22 लाख, 25-30 लाख भनेर जान पर्ने म देख्दिनँ। थोरैमै रमाउने हो के। आफू स्वस्थ भयो भने खासै धेरै पैसाको पनि आवश्यक पर्दैन जस्तो लाग्छ मलाई है। किन मैले थोरै कमाएको भएर कि त्यो त मलाई थाहा छैन, म थोरैमै रमाइरहेको छु होइन। अब धेरै मैले अरू धेरै कमाउने साथी, मेरो धनाढ्य साथीहरूलाई मैले हेर्दिनँ, मैले आफ्नै लेभलको मैले चाहिँ सङ्गत गर्छु। र चाहिँ अब युरोपभन्दा कुनै कम छैन। हेर्नुहोस्, आफ्नो खेतीबारीमा खेती गर्ने खाने भने पहिला पनि त हाम्रो बाबुबाजे भैँसी बाख्रा सबै पाल्नु भएकै थियो, त्यसोबाटै भएको थियो। अहिले त अब के गर्ने, गाउँमा कोही पनि छैन, दुःख गर्नु पऱ्यो क्या। युरोपमा गएर पनि आफ्नो सजिलो त आउँदैन नि त। उही यहाँभन्दा हरिब तालले काम गर्ने हो उहाँ झन्, हेर्नुहोस् खतरा चालले काम गर्ने हो उहाँ। अब ऐसोले टिप्ने हो कि के गर्ने हो, अब चाहिँ अर्काको वन फाँडे तरकारी लगाउने हो कि के गर्नु, सबै लगाउने हो क्या यहाँ। त्यो फाँड्नको साथ त आफ्नै बारी जमिन फाँडौँ न यार, आफ्नो बारी जमिनमा जे सुट हुन्छ त्यही गरौँ न, किन विदेश जानु पर्यो? यहाँ कति रमाउने, यहाँ त बिन्दास छ। आज म यो धेरै 15 वर्षपछि ठाउँमा आएँ माथि, त्यहीँबाट यहाँ आउन मलाई भ्याएको थिइनँ बिजी कारणले। र कुनै युरोपको सिटीभन्दा कम छैन हाम्रो वालिङ। हेर्नुहोस्, यो वार्ड नम्बर 1 धरमपानीबाट लिएको दृश्य हो, हजुरहरूले हेर्नुहोस्। कुनै युरोपभन्दा, कुनै युरोपको कुनै सिटीभन्दा कम छैन। ल एक दिन हेर्न पनि आउनुलाई नपत्याए, मनस्याङकोटबाट अलिक दामी देखिन्छ। ल साथीहरू, बिहान चाहिँ 2-3 घन्टा हिँडेर हिँडेर आएर अब खाना खान लाग्यो। अब खानामा यो छ, यो सोयाबिन एकदम मेरो बेस्ट सोयाबिन, करेला र भेन्डी होइन। यो चाहिँ न्युरो, अब यो चाहिँ अब जिरे खुर्सानी, दही, दुध, घिउ, दाल होइन। तर आटो चाहिँ यो थोरै है, मैले फिनाएर राखेको भएर हो। यसमा चाहिँ अब घिउ चाहिँ मस्त खानुपर्छ, तागत दिने भनेकै घिउले। हेर्नुहोस् टक्क धेरै नै छ घिउ, हेर्नुहोस्। अब यहाँ पनि छ, यो चाहिँ मेरो लागि मात्रै हो। हेर्नुहोस्, डेली मैले त्यति घिउ खानुपर्छ बिहान बेलुकाबाटै। भर्खरै आमाले तताएर राख्नु भयो रहेछ। यो चाहिँ सधैँलाई हो, फेरि एकै दिन यो पुरी खाने होइन, सधैँको लागि हो। अब यो खाँदाखेरि पहिला हजुरले यो सागपातहरू खाएपछि बल्ल खाना खाँदा ठिक हुन्छ। एक्सर्साइज गरेर मात्रै ज्यान घट्दैन, खानपिनमा पनि ब्यालेन्स डाइट मिलाउनु पर्छ। हेर्नु, फेरि खाएकै हाल्यो खाएकै हाल्यो, यसलाई पच्दैन, छेरपटे लाग्ला यो नभन्नु होला। फेरि गतिलो कमेन्ट, राम्रो कमेन्ट गर्न सिक्नु होला है भन्दै अब मैले चाहिँ जिरो खुर्सानीबाट सुरु गरेँ। महँगो बसा आज।